भिजन नेपाल टेलिभिजनको साप्ताहिक प्रस्तुती फरक विश्व हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत छ। फरक विश्वको साथमा उपस्थित भएको छु म भावना पाठक। फरक विश्वमा हामी विश्वमा घट्ने रोचक र अनौठो घटनाहरू प्रस्तुत गर्दै आइरहेका छौँ। विश्वमा धेरैभन्दा धेरै विषय र सन्दर्भको बेला बेलामा चर्चा चल्ने गर्दछ। त्यस्तै धेरैलाई आश्चर्य लाग्ने, धेरैलाई अपत्यारो लाग्ने विषयवस्तु हामीले भिजन नेपाल टेलिभिजनको प्रस्तुती फरक विश्वमा प्रस्तुत गर्दै आएका छौँ। यसै सन्दर्भमा आजको फरक विश्वमा यस्तै केही गतिविधिहरूलाई जोड्ने जमर्को गरेका छौँ। सबैभन्दा पहिला सुरु गरौँ मनपरेकी युवतीलाई श्रीमती बनाउनका लागि बलात्कार गर्नुपर्ने एउटा देशको प्रसङ्गबाट। विश्वमा यस्ता धेरै राष्ट्रहरू छन् जहाँ अनौठो कुरा सुन्न पाइन्छ। त्यस्तै देशमध्येको एक देश हो किर्गिस्तान, जुन देशमा बलात्कार गरेकै आधारमा ज्वाइँ बन्ने चलन रहेको छ। मतलब त्यहाँ मानिसहरू विवाह गर्न बलात्कार गर्ने गर्दछन्। कुनै युवतीलाई आफ्नो श्रीमती बनाउन मन छ भने पहिला बलात्कार गर्नुपर्ने हुन्छ। यस्ता खाले घटना लामो समयसम्म चलेका कारण यो एउटा प्रथा बनेको बताइएको छ। किर्गिस्तानका युवाहरू पहिला जबरजस्ती युवतीको बलात्कार गर्ने काम गर्छन्, त्यसपछि युवतीको बेइज्जत हुने डर देखाई बलात्कारीसँग विवाह गर्न मौका दिने गरिन्छ। बलात्कार गरे बापत पुरुषलाई केही कारबाही नगरी उल्टै विवाह गर्नका लागि प्रस्ताव गरिन्छ। बेइज्जत हुने डरका कारण पनि युवतीहरू विवाह गर्न राजी हुने गरेको बताइएको छ। हरेक दृष्टिकोणले पुरुषलाई फाइदा हुने तवरले यहाँ परम्परा निर्माण गरिँदै आएको छ। यस्ता खाले घटनालाई रोक्न सरकारले विभिन्न नियम बनाए पनि त्यसको असर देखिन सकेको छैन। एक रिपोर्टका अनुसार प्रत्येक वर्ष 12,000 युवतीहरू अपहरण र बलात्कार हुने गरेका छन्। हालसम्म कुनै पनि युवतीले साहस गरेर यस परम्पराको विरुद्ध बोल्न सकेका छैनन्। यो प्रसङ्गपछि अर्को प्रसङ्ग छ, सुसाइड लेख्न निर्देशन दिने एउटा स्कुल छ। बेलायतको एक स्कुलले होमवर्कमा आफ्ना विद्यार्थीहरूलाई सुसाइड नोट लेखेर ल्याउने निर्देशन दिएको छ। स्कुलले विद्यार्थीलाई अङ्ग्रेजी कक्षामा यस्तो होमवर्क लेखेर ल्याउन निर्देशन दिएको हो। जसलाई सुसाइड नोट लेख्न निर्देशन दियो ती सबै सेक्सपियरको एक चर्चित नाटक म्याकबेथ पढिरहेका थिए। यसले विवाद निम्ताएपछि किटब्रुक स्थित थोमस ट्यालिस स्कुलले माफी मागेको छ। विद्यार्थीको जो समूहलाई सुसाइड नोट लेख्न भनिएको थियो तीमध्ये केही यस्ता विद्यार्थीहरू पनि समावेश थिए जसको साथीले आत्महत्या गरेका थिए। समूहमा समावेश एक विद्यार्थीकी आमाका अनुसार उनकी छोरीका 3 साथीहरूले आत्महत्या गरेका थिए र जब स्कुलले सुसाइड नोट लेख्ने होमवर्क दियो तब आफ्नो साथीलाई याद गरेर तिनी निकै दुखी भएकी थिइन्। आफूलाई यसबारे थाहा हुने बित्तिकै स्कुलमा गएर उनले उजुरी गरेको बताइन्। स्कुलका प्रधानाध्यापकले यो पुरा प्रकरणमाथि खेद जताउँदै माफी मागेका छन्। उक्त पुरा घटनामाथि कारबाही गरिसकेको जानकारी दिँदै यस्तो प्रकारको प्रोजेक्ट अब बच्चाहरूलाई नदिने विश्वास पनि उनले दिए। यो प्रसङ्गपछि अब हामी अर्को प्रसङ्गतर्फ लागौँ। बेहुली 5 र बेहुला 6 वर्षको उमेरमा भएको एउटा अनौठो विवाह छ। स्कटल्यान्डमा हालै एक अनौठो विवाह सम्पन्न भएको छ। त्यहाँ बेहुलीको उमेर 5 वर्ष तथा बेहुलाको उमेर 6 वर्ष मात्रै थियो। क्रिस्चियन परम्परा अनुसार भएको उक्त बिहेमा औँठी होइन बेहुला बेहुलीले नेक पिस साटासाट गरे। बिहे समारोहमा बेहुलीको इन्ट्री डिज्नी फिल्मको एक गीतसँगै भएको थियो। बिहेमा बाइबलका पंक्ति होइन कविता वाचन गरिएको थियो। 5 वर्षकी एलिथ पार्टसन एक गम्भीर बिमारी न्युरोब्लास्टोमा नामक क्यान्सरबाट पीडित छिन्। डाक्टरहरूका अनुसार उनी अब केही दिन मात्र बाँच्नेछिन्। यस्तो थाहा पाएपछि उनका बुबा आमाले आफ्नी बिरामी छोरी एलिथका अन्तिम इच्छाहरूको सूची बनाउन थाले। एलिथले जब आफ्ना इच्छाहरूको सूची अभिभावकलाई सुम्पिन्, त्यसमा सबैभन्दा पहिलो इच्छा चाहिँ आफ्नो सबैभन्दा मिल्ने साथी हेरिसन गियरसँग विवाह गर्ने थियो। एलिथको उक्त इच्छा पूरा गर्नमा हेरिसन र उनका परिवारले पूरा सहयोग गरे। दुवै परिवारले धुमधामसँग बिहेको आयोजना गरे। जुन अस्पतालमा एलिथको उपचार चलिरहेको थियो त्यहाँका नर्सहरू एलिथले आफ्नो एकजना बोयफ्रेन्ड रहेको र उनैसँग आफूले बिहे गर्न चाहेको बताउने गर्थिन्। उक्त अद्वितीय बिहेमा झन्डै 200 जना मानिस सहभागी थिए। यो प्रसङ्गपछि अब छोटो व्यापारिक विश्रामको पालो, विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। एचडीएमआई केबल एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ भिजन नेपाल टेलिभिजनको साप्ताहिक प्रस्तुती फरक विश्वमा। अब हामी अर्को प्रसङ्गतर्फ लागौँ। सानी छोरीसँग चिहानमा सुत्ने एक बाबुको एउटा प्रसङ्ग छ। चीनमा एकजना पुरुष आफ्नी 2 वर्षकी छोरीलाई लिएर सधैँजसो चिहानमा गएर खाल्टोभित्र सुत्छन् अनि त्यहीँ खेल्छन्। यसरी छोरीसँग चिहानमा सुत्ने ती बाबुको यो दैनिकी कारण भने निकै दर्दनाक छ। आखिरमा किन यसो गरिरहेका छन् ती पुरुष? ती पुरुष झाङ्गा लियोङ र उनकी पत्नी डेङकी एक 2 वर्षीय छोरी छिन्। ती बालिकाको नाम झङ जिनली हो। जिनली एक गम्भीर रोगबाट पीडित छिन्, जसका कारण बुबा आमा निकै दुखी छन्। डिङ तथा झाङले आफ्नी छोरीको मनमा मृत्युको डर हटाउनका लागि यो अनौठो उपाय अपनाएका हुन्। झाङले निकट भविष्यमै मर्ने भनिएकी आफ्नी छोरीका लागि घरकै आँगनमा एउटा चिहान खनेका छन्। उनी आफ्नी ती बिरामी छोरीसँगै उक्त चिहानभित्र छिरेर सुत्छन् र खेल्छन्। उनले आफ्नी छोरीलाई भनिसकेका छन् कि यदि उनी बाँचिनन् भने बस्ने ठाउँ त्यही चिहान हो। आमा डिङले पनि छोरीको ज्यान जोगाउनका लागि पुरा प्रयास गरिरहेकी छिन्। जिनलीलाई बचाउनका निम्ति डिङ पुनः गर्भवती भएकी छिन्। गर्भमा रहेको बच्चा जन्मिँदा सालनालमा हुने रगतबाट आफ्नी बिरामी छोरीको उपचार हुने भनिएकाले डिङ गर्भवती भएकी हुन्। बच्चा जन्मेपछि सालनालसँगै आउने रगतलाई फोहोर मानेर फ्याँक्ने गरिन्छ, तर अनुसन्धानकर्ताका अनुसार रगतले केही गम्भीर रोगको उपचार पनि गरिन्छ। यस्तो थाहा पाएपछि उनले फेरि गर्भवती हुने निर्णय गरेकी हुन्। यो प्रसङ्गपछि अब हामी अर्को प्रसङ्गतर्फ लाग्छौँ। मस्जिदमा चोरी गरेपछि चोरले अरूलाई यो मामिलामा नपर्न र आफ्नो र अल्लाह बीचको यो मामिलामा कसैलाई हस्तक्षेप नगर्न अनुरोध गरेको अर्को प्रसङ्ग छ। हालैका दिनहरूमा पाकिस्तानमा भएको एउटा यस्तो चोरीको घटना छ जुन निकै चर्चित बनेको छ। पाकिस्तानको दक्षिण पन्जाब स्थित खानेवाल जिल्लामा रहेको जामे मस्जिद सादिकुत मेदिना अहिले चर्चामा छ। चोरले मस्जिदमा निकै अनौठो कुरा लेखेर छाडेको थियो। चोरीको घटना आफू र अल्लाह बीचको मामिला भएकाले चोरको दाबी थियो। मस्जिदमा मैलाना सईदका अनुसार दुईवटा दान पेटिका मस्जिदमा राखेका एक जोडी ब्याट्री चोरी भएका छन्। चोरले मस्जिदमा एउटा कागजमा लेखेर छाडेको थियो, जसमा लेखिएको थियो कि चोरीको घटना र ऊ र अल्लाह बीचको मामिला भएकाले कसैले दखल नपुर्याउन आवश्यक छैन। केही दिनअघि आफू मौलवीसँग मद्दत माग्न आउँदा उनले इन्कार गरेको कुरा पनि चोरले लेखेको छ। आफूलाई आपद परेको र त्यस्तो बेलामा कसैको घरमा चोरी गर्नुको साटो सिधै अल्लाहको घरमा चोरी गर्न आएको उनको भनाइ थियो। झन्डै 80,000 रुपियाँ बराबरको नगद र सामान ती चोरले मस्जिदबाट चोरेर लगेका छन्। मस्जिदमा भएको चोरी र चोरले लेखेको कुराको विषयमा विभिन्न खाले प्रतिक्रिया जनाइएको छ। चोरले कुनै व्यक्तिको घरमा नचोरी मस्जिदलाई निशाना बनाएको भन्दै कतिपयले तारिफ गरेका छन्। वास्तवमा उनले कोही व्यक्तिको घरमा चोरी गरेर रमजानको बेलामा कसैको खुसी उजाड बनाएनन्। अल्लाहमाथि आफ्नो हक सम्झेर सिधै मस्जिदमै चोरी गरे। यिनै विविध प्रसङ्गसँगै भिजन नेपाल टेलिभिजनको साप्ताहिक प्रस्तुति फरक विश्व यति नै। अर्को हप्ता अर्को फरक विषय र सन्दर्भ लिएर उपस्थित हुनेछौँ। भिजन नेपाल टेलिभिजनको सम्पूर्ण टिमसँगै म भावना पाठक बिदा हुन्छु। भिजन नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।